त म सिक्किमका मुख्यमन्त्री पीएस गोले साहबलाई धन्यवाद दिन चाहन्छु हो। उहाँको मार्गदर्शनमा सबैजना आज युडिडी मिनिस्टर आउनुभयो, एमएलए आउनुभयो, हाम्रो पञ्चायत लागि पर्नु भएको छ हो। अन्त उहाँले आज स्पोटमा आएर, अब यो त प्राकृतिक आपदा हो, कति खोलाको नाला कुरा हो, कति बेला के हुनसक्छ भन्न सकिँदैन हो। अब प्राकृतिक आपदाको त्यो हुने कुरा भइ त हाल्यो, तर हामीलाई के खुसी लाग्यो भने आज हाम्रो एमएलए साहब हिजो रातिदेखि हामी टचमा हुनुहुन्थ्यो हो। अन्त आज बिहानै उहाँ आइपुग्नु भयो, युडिडी मिनिस्टर आइपुग्नु भयो, इरिगेसनको अफसरहरू आइपुग्नु भयो, युडिडीका अफसरहरू आइपुग्नु भयो हो। उहाँले सब सर्वे गरेर जानुभयो। अन्त यो काम चाहिँ भोलिदेखि चाहिँ सक्सेस वाल र प्लमको काम चाहिँ भोलिदेखि लगाइदिनु भयो। म चाहिँ एरिया एमएलए साहबलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। साथै युडिडी मिनिस्टर साहबले पनि तुरन्तै कारवाही गर्नुभयो, तुरन्तै एक्सनमा आएर भोलिदेखि काम थाल्नुभयो। उहाँलाई पनि धन्यवाद म दिन चाहन्छु। साथै म सिएम साहबलाई पनि, हाम्रो मल्लीवासी मात्रै नभएर मल्ली क्षेत्रबाट सिएम साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले छिटो यो कदम उठाउनु भयो हो। अन्त भोलिदेखि चाहिँ काम हाम्रो पक्का काम हुने भयो हो। त्यसको लागि हामी बहुत मल्लीवासी खुसी छौँ। साथै हाम्रो मल्ली क्षेत्र र मिनिस्टर साहबले भन्नुभयो, होइन, भोलिदेखि चाहिँ काम चालु हुने भयो, यो चाहिँ काम राम्रो हुन्छ भन्नुभयो हो। अब हामीलाई पुरा आशा छ काम राम्रै हुन्छ भनेर, किनभने एरिया एमएलए, मिनिस्टर, सिएम साहबको निर्देशमा काम भएको राम्रै हुन्छ भन्ने हामीलाई आशा छ। र हामीले सबैलाई मल्लीवासीबाट धन्यवाद दिन चाहन्छु उहाँ।
यति बेला गरेको चान्स रहेछ है।
हजुर।
यति बेला गरेको चान्स चाहिँ पानी खोला यो
भन्नै सक्दैन कि सर, आज
त्यसरी पटाउनु हुँदैन।